2300।
तर तिमी बहाना बनाइरहेछौ किन?
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my another video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो आज चाहिँ म अहिले चाहिँ म ओमनको बर्का भन्ने ठाउँमा छु। अहिले चाहिँ म यहाँको मेलामा जाँदैछु। यहाँ पनि यहाँ अगाडि मेला लागेको रहेछ। तपाईँहरूलाई पनि म मेला देखाउँदै गर्छु, हेर्दै गर्नुहोला। यहाँको मामला त यस्तो छ, पुरै कार पार्किङ कार पार्किङ छ। अहिले चाहिँ बेलुका भइसकेछ, कोही पनि छैन, एक्लै सायदमा। कसैको छुट्टी हुँदा पनि कोही जाँदैन, एक्लै हिँड्दैछु बिन्दास पाराले। यो त यहाँ रक्सी बेच्ने मान्छे हो यो चाहिँ। मामे कैसा है? ठीक है, कैसा है? सब बढ़िया? कैसे चल रहा है? ये पूरा ब्लॉग बन रहा है मामे।
ब्लॉग बन रहा है, एक रियल देगा।
ये मामा को मेरे को एक रियल देने का है। ये हर रोज जब भी मेरे को मिलता है मामे एक रियल एक रियल बोलता है, मामे को एक रियल देना है। देगा मामे यार, क्यों इतना टेंशन ले रहा है यार मामे यार। किधर जा रहा है मामे? किधर जा रहा है? नेक्स्ट तो जा रहा है। ओके मिलेगा मामे, ठीक है। एक्लै हिँडिरहेको छु, कोही छैन साथमा, साथीभाइ पनि कोही छैन। यहाँको त यस्तो छ रोड चाहिँ, ऊ त्यो माथिबाट चाहिँ त्यहाँबाट चाहिँ जानु पर्यो नसिम पार्क। अब एक्लै भ्लग गराउन नि लाजै लाग्छ क्या अब फेरि। साथीहरू म चाहिँ यहाँबाट अब ट्याक्सी लिँदैछु। यहाँबाट ट्याक्सी लिएर सिधै वहाँ जान्छु। एकैचोटि म तपाईँहरूलाई वहाँ देखाउँछु है त कस्तो छ। साथीहरू कोही पनि छैन, एक्लै हिँडेको थियो। एक दुईजना साथीहरू सब पैसाको छु यहाँ, लास्ट लोभीहरू। कहीँ जाऊँ भन्दै नि जान खोज्दैन, रुममै ल्याउने खाने, यसमा त पैसा हुन्छ, बाहिर जाऊँ भन्दा कोही जाँदैन, के गर्ने यस्तै छ। तपाईँलाई अब म सिधै वहीँ गएर देखाउँछु है त। गाइस म त यहाँ पार्कमा पनि आइसकेँ होइन, तर यहाँ जेब्रा क्रसिङै छैन।
जेब्रा क्रसिङको लागि है यस्तो हाइवे कटिङ हान्न पर्ने यस्तो बहार। कसरी क्रस हान्ने यार, पार्क त त्यो रहेछ, साइको भयो यार। साथीहरू म चाहिँ अहिले भित्र पसिसकेँ, भित्रको माहौल चाहिँ यस्तो रहेछ। आज स्विमिङ पुल रहेछ गाइस, त्यो डाइभ हान्न रहेछ, बच्चाहरूको रहेछ यहाँ। गाइस यो त कुन चाहिँ खाले बाइक हो यार, यो त पुरै त्यो घोस्ट राइडरको जस्तो बाइक छ त यार। त्यहाँ त उता चलाइरहेको रहेछ, सही चलाएको त यार। खतरा रहेछ यार यो त यार। एक्लै बिन्दास पाराले हिँडिरहेको छु गाइस। अब यहाँबाट एकछिन यसो राउन्ड हान्छु, तपाईँलाई पनि राम्रो राम्रो ठाउँ देखाउँछु, हेर्दै गर्नु। रातिको लगभग 6 बजिसक्यो। त्यो ट्याक्सीवालाले यस्तो झुलायो कि मा कसम के भन्ने, ठ्याक्कै पार्कको ठ्याक्कै अपोजिट साइडमा ल्याएर छोडिदियो। अनि के भन्छ, यसबाट क्रस गर, यहाँबाट जस्ट यहीँ अगाडि त हो भनेर, ल हुन्छ त नि क्रस गर्नु मिल्छ होला भनेर त्यहाँ बसेको। मा कसम 25देखि 30 मिनट त्यहाँ बसेर क्रसै गर्न सकिनँ, त्यस्तो गाडीहरू एकछिनै लिनु भनेर फेरि अर्को ट्याक्सी समातेर एक राउन्ड हानेर फेरि बल्ल यहाँ आइपुगेको। भर्खर इन्ट्री भएको 10 मिनट जति भयो। अब भित्र कस्तो छ तपाईँलाई पनि देखाउँछु, हेरौँ कोही साथीहरू पनि आएको कि यसो चिन्जानेको, तपाईँलाई राम्रो राम्रो ठाउँ देखाउँछु। डान्स पनि हुन्छ भनेको यसो देखाउँछु। यो चाहिँ राम्रो लाग्यो यार, यहाँ त पुरै झिलिमिली सही रहेछ। यहाँ बस्ने ठाउँ रहेछ, यो त झिलिमिली दामी लाग्यो क्या। यो चाहिँ सही लाग्यो, वहीँसम्म रहेछ। यहाँ चाहिँ पुरै उस भइरहेछ। गाइस यहाँ त म एक्लै बिन्दास पाराले हिँडिरहेको छु, यहाँ चाहिँ पुरा डान्स भइरहेको रहेछ क्या। खतरा डान्स भयो, के डान्स हो यार, यो ओमानी डान्स जस्तो। यहाँबाट डान्स पनि हेरिसकेँ, अरू के के छ त्यो पनि हेर्छु, तपाईँलाई पनि राम्रो राम्रो ठाउँ देखाउँछु मैले। एउटै चिज धेरै देखाउनु थाल्यो भने त टाइमै छैन होइन, त्यही भएर। त्यता पनि डान्स सिस्टम रहेछ, त्यसपछि म हेर्छु। यहाँ इन्ट्री त खतरा छ त यार, घोडा रहेछ अगाडि नै इन्ट्री र त्यतापट्टि डान्स भएको रहेछ, यतापट्टि बसेर खाने स्टलहरू पनि रहेछ। अनि पार्क चाहिँ म यहाँ फर्स्ट टाइम आएको, राम्रै छ त्यो, आएकै थिएन। घोडा पनि खतरा छ त यहाँ त। यहाँ त खतरा स्टेज सो रहेछ त, मैले त स्टेज सो छ भन्दै थियो, त्यहाँनिर रहेछ स्टेज सो चाहिँ। यहाँ चाहिँ फेरि अलि रेकर्डिङ गर्न लागि नि अलिक प्रब्लम हुन्छ, त्यहाँनिर बिस्तारै गर्दैछु मैले। यहाँ त खुल्ला चौर रहेछ। अनि बस्नको लागि नि व्यवस्था रहेछ, पुरै स्टलहरू पुरै रहेछ यहाँ चाहिँ बसेर खानलाई। त्यो चाहिँ खतरा रहेछ। नजिकबाट देखाउँछु म तपाईँहरूलाई है त। कुर्सीमा बसेको, कुर्सीको व्यवस्था पनि रहेछ। गाइस, मैले चाहिँ यहाँ सर्ट हान्न लगाइरहेको छु होइन, त्यसपछि म कति पुऱ्याउँछु तपाईँहरूलाई देखाउँछु। 2000 guys, 2350, 16 यहाँ। यहाँ त दामी फुलै फुल छ गार्डन। सयपत्री फुल त यहाँ पनि छ क्या। अब सयपत्री फुलहरू यहाँ छ, दामी दामी फुलहरू यहाँ छ व्यवस्था। टक्क लाएर गर्लफ्रेन्ड लिएर आउनेहरूलाई चाहिँ कायदा हुने रहेछ कि यहीँबाट फुल टिपेर दियो सयपत्री फुल। यो त यार के हो, भाइटिकामा पो तिहारमा पो दिन्छ त यार बहिनीलाई है। त्यही नै अरू फुल जिन्दाबाद छ, यो फुल चाहिँ टक्क गर्लफ्रेन्ड लिएर आयो, टक्क फुल चुडाले दियो भयो, दामी हुन्छ यार। पुरै वहीँसम्म छ क्या सयपत्री फुल त। तिहारको लागि त यहाँ पो बवाल रहेछ यार फुल त यार। अनि त्यही हो साथीहरू, म त अब घुम्दैछु एक्लै। साथीहरू सबले धोका दियो, सबैले धोका दियो, त्यही भएर एक्लै आइदिएको। अब फेरि भोलिबाट ड्युटी सुरु भइहाल्छ, फेरि ड्युटीमा चाहिँ जाऊ, यस्तै बितिरहेछ। म त एक्लै बिन्दास पाराले घुम्दैछु। के छ अरे, कति रुममा बस्ने होइन, त्यही भएर यसो आइदिएको, साथी भएन। सही भयो, यहाँ त माछा पाल्न दामी हुने रहेछ। अनि बिन्दास पाराले म घुमिरहेको छु। यो चाहिँ के हो यार, यो त ढोका त खतरा रहेछ त्यो त, बिन्दास पाराले। के हो यहाँ बरको बोट पनि छ क्या। पार्क चाहिँ ठुलो रहेछ। त्यही हो, जो जसले पनि यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने मनदेखि नै धेरै धेरै धन्यवाद। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। यता त कार पार्किङ छ, वान म्यान आर्मी, सिङ्गल हिँडिरहेको छु, कोही छैन साथमा, हातमा हात समाउने कोही छैन।
परदेशमा यस्तै हो। छोडिदिउँ, अब स्याड कुरा नगरौँ। अब सिधै यहाँ त बवाल डान्स भइरहेछ यार। ओमानी गीतमा डान्सका डान्स भइरहेछ।
म सब हेरेर नै भ्याइसक्यो। अहिले चाहिँ म रुम जाँदैछु। अहिले त राति चिसो पनि भइसक्यो, टाउको दुखेर ऱ्याक बनाइरहेछ। त्यही हो, जो जसले पनि यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने मनदेखि नै धेरै धेरै धन्यवाद। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आजलाई बिदा लिन्छु। Thanks for watching, keep loving, bye bye.